भलकमा।
पाइया गर्नु छाडालाई। हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। नमस्ते अनि सेवारो पनि भन्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले किचनमा छु, खाना पकाउँदैछु। एकदम जाडो थियो अस्ति नै चाहिँ, अहिले चाहिँ घाम लागिरहेछ, त्यस्तो खासै जाडो छैन भाडासाडा मासमा पनि होइन। मेरो चाहिँ खाना पाकिसकेको छ साथीहरू। अब म सब्जी पकाउन जाँदैछु होइन। सब्जी के भन्नुहुन्छ भने मासु, किनकि मेरो बुढालाई मेरो देवालाई एकदमै धेरै मासु मनपर्छ नि त होइन। मैले हिजो बिहान चाहिँ साग पकाइदिएको थिएँ नि त, अनि बिहानै भाउजू साग चाहिँ नपकाउनु है, खाना खाना कस्तो हुन्छ भनेर भनेको थिएँ क्या। अब हुन त सबैजनालाई प्रायः जसो साग मनपर्छ भने चाहिँ मासु नै मनपर्छ नि त होइन साथीहरू। मासु भएपछि चाहिँ अलिक धेरै भात रुच्छ नि त। मेरो छोरी चाहिँ कता गयो यहाँनिर? के हो त्यो? हिजो पनि लिपस्टिक लगाएर सबै भत्ताङ भुत्तै पारेको छौ। यो के हो यो? ट्याको हो ल। साथीहरू यहाँ अछिन पनि लथालिङ्गै छ, मेरो चाहिँ मिलाउनु पर्ने छ होइन। अब खाना सब्जी पकाइसक्छु अनि त्यहाँबाट मिलाउँछु। के भयो अरे टक्को टक्को? अब नगल्नु। अरूभन्दा पनि साथीहरू यो झुल मिलाउन मलाई एकदमै गाह्रो लाग्छ है। झुल मिलाउन चाहिँ बेलुका लायो फेरि उठ्यो मिलायो होइन, तर पनि झुल नलगाई के गर्नु होइन, नानीहरूको लागि भए पनि लाउनै पर्छ, हाम्रो लागि भन्दा। साथीहरू मेरो चाहिँ सब्जी पनि पाकिसक्यो है, सब्जी पनि पाकिसक्यो होइन। मेरो छोरी चाहिँ यहाँनिर मम्मै के गर्नुभएको यो लिपस्टिक लगाएर हेर त, ज्या के हो यस्तो? हो छ्या खानु हुँदैन, मलाई लगाइदिने। आयो नगर न यहाँ, छ्या यता हेर त सानो सानो, ल्या मलाई पनि सबै दल्दिसकेको छ। अब नगर न सानी, म त हेर न चलेको, मलाई लगाइदिनु खोजेको खोजेको छ क्या यहाँनिर चाहिँ। मेरो छोरीले लिपस्टिक चाहिँ देख्नै हुँदैन, सबै सक्दिहाल्छ। जति लगे ल के गरेको ओइ ल्या बल फुट्छ है, त्यसरी हान्न त हुँदैन नि फेरि। अब माम खानुपर्छ ल, ओइ फुटाइदिन्छ होला। आयो छि छ्या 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 बर्बाद पार्दैछ साम्याङले सबै लिपस्टिक सकिदिएर। पाइया गर्नु छाडालाई। आयो आयो मरे म फेरि उसकै पो नाटक धेरै त हुन्छ त। उता हेर मामुलाई, मामुलाई हेर। हामी चाहिँ सुन्तला बसेर खाँदैछौँ साथीहरू, खाँदैछौँ भन्दा पनि खान चाहिँ आँटेको छौँ होइन। यहाँ भुरा भुरेर चाहिँ बाँध्दैछ है, फेरि बोकेर गयो है एकजनाले चाहिँ।
ले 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 ओइ बाबा लिएर आएको छोरो
बोकेर हिँडेको। ठुलो छोराको दुईजना, माइला छोराको दुईजना, चारजना भइगयो। ठुलो छोरीको दुईजना छोरा र छोरी, छजना भयो।
साथीहरू भन्नु न।
कान्छी छोरीको एउटी छोरी छ।
एकजना साथीहरूलाई कान्छा छोराको कति छ, सानो छोराको?
सानो छोराको त बिहा गरेको छैन भर्खर, अब
होइन कहाँ छ ऊ चाहिँ देखिएको छैन क्या हो।
21 पुरा पुगेर अस्ति मङ्सिरदेखि 22 लाग्यो, अब 2-4 वर्ष गर्दैन।
अनि आमा यसको चाहिँ कहिले बिहे गरिदिनु?
यसको बिहे खान्छ सुरुमा।
यसको त अब भर्खर चिचिलै छ, अब के
अच्छा उहाँहरू न केटी राखिसकेको छ स्कुलमा।
होइन, हामी चाहिँ घाम ताप्दै गफ गर्दैछौँ है मिठो सबैजना परिवार।
साथीहरूलाई गाइसलाई।
गर्मी गर्मी भयो हो साथी हो, निधारमा पसिना आएर यी पसिना पुछौँ कि त हेरौँ भइसक्यो हो साथीहरू।
साथीहरू। साथीहरू आमा त गरौँ नगरौँ राम्रै राम्रै हुनुहुन्छ साथीहरू।
गाला पनि रातो रातो भइसक्यो भन्नु न। गाला पनि रातो रातो भइसक्यो।
गाला पनि रातो रातो भइसकेको यार।
यार भनेर
मरेछ।
साथीहरूसँग बोल्नु यारै होइन त नि।
अँ त नि
त्यही त नि, पोइन्ट ल्याउनुहुन्छ आमाले चाहिँ।
हो भनेको, साथीहरूसँग त यार त हो नि होइन।
अब एक महिना छ जाडो, 1.5 महिना भनौँ, त्यहाँदेखि त गर्मी अफर उफुफ लगाएको लुगा पनि धेर हुन्छ साथीहरू
काम भयो
जाडोमा पनि जाडो भयो भनौँ, गर्मीमा पनि गर्मी भयो भनौँ।
साथीहरू,
भनौँ। अनि पानी आउँछ, अनि पानी आएपछि कति आएको भनौँ, नआउँदा पनि गर्मी भयो भनौँ, अफुफ र उफुफ।
साथीहरू
साथीहरू,
साथी हो।
साथी हो
एकजना मेरो यहाँ साथी छ यहीँ।
साथी।
तपाईँको साथी यता चाहिँ होइन क्या, दुईवटा चाहिँ हो क्या, साम्याङ र आरोस चाहिँ नानी
अरू चाहिँ यहाँ छ साथी,
ए
बोक्दै अर्कोलाई नभए अर्को, अर्को नभए अर्को।
साथी चाहिहाल्छ तपाईँलाई।
साथी त कति हो कति न।
यिनीहरूको बेस्ट फ्रेन्ड पो तपाईँ हो कि क्या हो? चाहिहाल्दो रहेछ यिनीहरूलाई चाहिँ। तर खोला खेलाको खान्छ साथी हो।
अगाडि मोबाइल आउनु बित्तिकै चाहिँ अलिकति बोल्न लाज हुनुपर्ने अरे क्या।
किन
अब अहिले केही गफ भएकै छैन।
भर्खर नुहाएको साथी हो। अब कपाल पनि झ्याप्लाङ्ग भइरहेको छ मेरो त, कपाल पनि कोरेको छैन, कपाल सुकाएको है यो।
साथी हो,
अब चट्ट गरेर बाँध्ने हो कि
साथी हो भन्नु न। यो हो नि त लाइन
राम्री हुने भन्नु न।
राम्री त के भन्नु र अब अब उसमा।
सरसफाइतिर।
खानासाना खाएर चाहिँ काममा लागिसक्नु भएको छ उहाँहरू। मेरो छोरीले चाहिँ यहाँ मलाई यस्तो बरात पारिदिएको छ कि कोक खाइदिएर। यहाँ माथि जानुभयो, नगर न नानु। खाना खान आउनुभएको थियो होइन सबिन र ऊ सानो चाहिँ। त्यहाँबाट अनि मेरो छोरीलाई चाहिँ मैले बल्ल तल्ल सुताइदिएँ होइन। अनि मेरो छोरीको चाहिँ सुत्ने पारा हेर्नु न त्यहाँनिर। अब म चाहिँ लुगा धुन जान्छु। म चाहिँ लुगा धुनु पर्नेछ होइन, घाम पनि जान आँटिसक्यो। लुगा धुनु पर्नेछ साथीहरू। आमा कस्तो घाम लागेको हेर्नु न साथीहरू, लुगा धुनु पर्यो भन्दै भनेको त बल्ल तल्ल जाँगर चलाएको थिएँ मैले, साबुनै सकिरहेको रहेछ कि यहाँनिर। म त छ होला भनेको त साबुनै सकिरहेको रहेछ। अब यस्तो मजाले घाम लागिरहेछ होइन। अब फेरि अल्छी लाग्ने भयो। लुगा सुगा भिजाइदिइराख्छु अनि अब साबुन लिन जानु पर्यो, फेरि साबुन लिन जानु पर्यो। पानी चिसो आइरहेछ है, तर घाम लाग्दाखेरि चाहिँ खासै गाह्रो हुँदैन। लुगा पनि दिनदिनै धुँदा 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 हैरान क्या, दिक्कै लाउने। अब चाहिँ साथीहरू म लुगा अहिले भिजाइदिइराख्छु होइन। हिजो धोएको लुगाहरू चाहिँ मजाले सुकिरहेछ। अनि अब सुँगुरको खोर चाहिँ सफा गर्छु म। सुँगुर, ओइ सुँगुर कहाँ छस् है त? हेलो भाइ भन्दै यता हेर्न, यता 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 हो। सुँगुरलाई पनि चारो दिनुपर्ने छ है साथीहरू मैले। यता चाहिँ मेरो मकै बारी ठक्कै यो कुखुरा त कहाँबाट पो पसेछ। आहा, सबै अलिअलि सागहरू त यो कुखुरा पसेर। आहा, अब यो चल्लाहरूलाई खेदाउनु कसरी, म त भागिहाल्यो। अलिअलि यहाँ साग थियो राम्रो। बाघ, एउटा केही राख्न दिँदैन क्या, यत्रो बारेको छौँ हामीले यहाँ होइन। तर अस्ति नै चाहिँ यहाँनिर मैले यहाँनिर बारेको थिएँ नि त यो साडी, अस्ति नै धेरै चिसो भएर यहाँ सुँगुरलाई लगाइदिएको थिएँ, अनि त्यहीबाट पस्यो है कुखुरा चाहिँ, नत्र यहाँ वरिपरि मजाले बारेको छौँ। यो चाहिँ मेरो मकै है, यो मकै चाहिँ कोही ठाउँ भएको छ, कोही ठाउँ भएको छैन। मैले चाहिँ अघि लुगा सुगा धोएर पनि रात परिसक्यो है यति बेला चाहिँ, अनि बेलुकै भइसकेको थियो नि त लुगा धुँदा। त्यहाँबाट म चाहिँ अहिले चिया खाँदैछु। हात एकदमै धेरै चिसो भएको थियो नि त।
धुँदा धुँदै रात परिगयो। अनि अहिले चाहिँ चिया खाँदैछु है म। कहिलेकाहीँ त लुगा धुनु नपरे पनि हुन्थ्यो नि जस्तो हुन्छ है। यो टाउको चाहिँ जति बेला पनि बाँधिराख्नुपर्छ है मलाई, किनकि म चाहिँ नुहाउनु बित्तिकै मेरो चाहिँ हजुर यहाँ टाउकोमा चिसो पसिहाल्छ क्या, यहाँ तालुमा मेरो। अनि टक्कसँगले तेलहरू। हजुर के भयो सानो? अब तुपताप। म चाहिँ तालुमा तेल तताएर लाउँछु होइन, नानीहरूलाई चाहिँ लगाइदिँदिनँ। नानीहरूलाई लगाइदियो भने पनि म खुट्टाको पैतालामा मात्र लगाइदिन्छु हल्का तताएर होइन। मलाई चाहिँ लाउनै पर्छ जसरी भए पनि, मेरो चाहिँ चिसो पसिहाल्छ यहाँनिर। अहिले टुवाटो गरेर रुको होइन ओले। अहिले भिडियो गर्दा गर्दा लडेर टुवाटो गरेर रुको होइन। सानो ए हेलो गर्दैन, हेलो गर्दैन सबैजनालाई। हेलो, खै त हात हल्लाएर हेलो गर्नुभएको, छिटो सेवारो गर्दै त सानो। दा बाबाई यता हेलो सानो। अब चाहिँ माम पकाउनु पर्छ है। हस् नानी पनि सघाउने हो मलाई माम पकाउनु? नसघाउने? सघाउने कि नसघाउने भन्नु त? च्यापुलाई, च्यापुलाई अरे दुचिया। मेरो छोरी चाहिँ अलिअलि बोल्ने भएको छ कि के र के दुचिया अरे, घरि के अरे, घरि के र के। कति हाँस्ने हौ, हाँस्न चाहिँ कति हाँस्ने। अहिले हान्छ होला हौ फेरि। आज कुटाइ खाएको खाइछु मैले। सेवारो गर्दैन सबैजनालाई। जेउवा गर त सानो, जेउवा गर न। अबै अबै के हेर्नु भएको यसरी? आयो बुजु, बुदु कता गयो? बुदु गुजु खै हौ? उता तपाईँ रातभरि आज चाहिँ नि 3 बजीदेखिको उठेर मोबाइल हेर्दै खाँदै रुँदै मलाई चाहिँ सुत्नु दिएकै छैन आज सानोले। द्याबु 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 अलि बोली फुट्दैछ कि के भन्छ के भन्छ यी एबुली एबुली एबुली। यता हेर्देऊ न क्यामेरामा सानो नानु के लगाइदिएको लगाइदिएको लगाइदिएछ है मलाई चाहिँ यहाँनिर। आयो आऊ हे तेरिका नि। मैले चाहिँ खाना खाएर आइसकेँ। आजको भिडियो चाहिँ मेरो घरमै बित्यो यसरी नै यताउता गरेर होइन। कस्तो के लाग्छ हजुरहरूले तल गएर कमेन्ट गरिदिनु होला। खासै राम्रो त छैन, तैपनि राम्रो मानेर हेरिदिनु होला है सबैजनाले। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला यदि गर्नुभएको छैन भने। भन्दै यो भिडियो चाहिँ म चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। सबैजनालाई बाई अनि सेवारो, नमस्ते।